यो साता तीव्र उतारचढावका बावजुद सेयर बजार परिसूचक नेप्सेमा 10 अङ्कको वृद्धि भएको छ। यो साता अधिकतम 145 अङ्क माथिको बजार घट्ने र फेरि 108 अङ्कले बढ्ने गतिविधि भएको छ। अघिल्लो साताको अन्तिम कारोबार दिन अर्थात् साउन 17 गते 5.29 अङ्कले घट्दै नेप्से परिसूचक 2755.62 बिन्दुमा रहेकोमा यो साता पहिलो दिन साउन 21 गते खुलेको बजारमा 40 अङ्कले नेप्से बढेको थियो। दोस्रो दिन 145 अङ्कले माथिले सूचक घट्दै 2651मा ओर्लिएकोमा पुनः तेस्रो दिन 108 अङ्कले बढ्दै 2759.67 बिन्दुमा उक्लिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से सूचक 6.70 अङ्कले बढ्दै 2766.38 अङ्कमा उक्लिएको थियो। तीव्र उतारचढावका बावजुद पनि यो साता नेप्से सूचकमा जम्मा 10.76 अङ्कको मात्र वृद्धि भएको छ। यो साता कारोबार भने 82 अर्ब 71 करोड माथि भयो। साउन 22 गते मंगलबार 145 अङ्क माथिले नेप्से सूचक घट्दा पनि हालसम्मकै उच्च 23 अर्ब 50 करोड 32 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। साताको अन्तिम कारोबार दिनसम्ममा आइपुग्दा कुल 82 अर्ब 71 करोड 31 लाख 36 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।